तपाईँको मुद्दा पर्दाखेरि बिचरा एउटा लयरलाई एकपटक 8 लाख, एकपटक 12 लाख, 12 प्लस 8 20 लाख रुपियाँ खर्च गरिसक्यो, अहिलेसम्म त्यो मुद्दाको फैसला हुँदैन। 4 लाखको जग्गामा 20 लाख त वकिलले नै पैसा खाइसके। के तपाईँको नजरमा वकिलहरू व्यवसाय हुनु, पैसा तिरेर कानुन जित्नु के यो देशको विधिको शासन हो? र यो के छ क्या यो जस्तो अदालतको झन्झटमा कोही फस्न नै चाहँदैन। यदि अदालतमा फस्यो भने बिचराको जीवन र जिन्दगी अदालतको मुद्दा लड्दा लड्दै सकिन्छ। के यस्तो कानुनले यो देश विकास हुन्छ? के यस्तो कानुनले यो देशका नागरिकले न्याय पाउँछन्? यही विषयमा उहाँले अहिले पहिला बोल्नुहुनेछ, त्यसपछि अन्तर्क्रिया गर्नुहुनेछ। म निम्ताउँछु वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेलाई। स्वागत गरौँ उहाँलाई।
हरेक कित्तामा छिन्नभिन्न भयौँ। यसैको कारणले के गर्यो भने जो स्वार्थका लागि काम गरिरहेका छन्, स्वार्थको लागि परिवर्तन बोकेका छन्, उनीहरूको स्वार्थ मात्रै पुरा भएको हुनाले यो दुःख भएको हो। यो दुःख कहाँ जोडिन्छ भने यत्रो परिवर्तन भइसक्दा पनि, संविधानहरू धेरै 6-7 पल्ट बनिरहँदा पनि, इतिहासमा नेपालको संविधान सभा दुईपल्ट संविधान सभाको चुनाव हुँदा बल्ल बल्ल मुस्किलले संविधान आयो। संविधान आउँदाखेरि संविधान ल्याउनेहरूले भने हामीले जनताले भने जस्तो संविधान ल्याएका छौँ, विश्वको उत्कृष्ट संविधान ल्याएका छौँ भनेर भनिरहेको हामीलाई अहिले पनि ताजा याद छ। त्यसो हो भने यो देशका नागरिक जसका निमित्त संविधान ल्याएको भनिएको उनीहरूलाई राम राज्य हुनुपर्ने, सुख हुनुपर्ने नि त। हामी किन आतुर छौँ, हामी किन बाहिर निस्केका छौँ? यो सबैको जड के रहेछ भने तपाईँहरूलाई म एउटा कानुनको विद्यार्थी र धेरै वर्षसम्म अध्ययन, अध्यापन, अनुसन्धान गरिरहेको, मैले अध्ययनको क्रममा देश विदेश केही ठुला राष्ट्रहरूको पनि अध्ययन गरेको हिसाबले मैले देखिरहँदा यहाँको सत्य कुरा के हो भने कानुन वा नियम बनाएर मात्रै हुँदैन, व्यवस्था परिवर्तन गरेर मात्रै हुँदैन, मानिसको प्रवृत्ति परिवर्तन हुनुपर्दो रहेछ। जबसम्म यो राष्ट्र चलाउने नायकहरूको प्रवृत्तिमा परिवर्तन हुँदैन तबसम्म विकास हुँदैन, नागरिकहरू सुख हुँदैन। त्यसै कारणले मैले यति मात्रै भनौँ, यो देशमा भइरहेको समस्या भनेको के हो भने कि कानुन संविधानहरू बनिरहे त्यसको पालना गर्ने कुरामा कोही पनि असल नियतले पालना गर्दैनन्। तपाईँले सुनिरहेको भएको एउटा देश विश्वमा सबैभन्दा शक्तिशाली राष्ट्र जहाँ कानुनको अक्षरशः पालना गरिन्छ भनिन्छ, म अमेरिकाको एउटा मात्र दृष्टान्त तपाईँहरूको अगाडि आएर सार्वजनिक रूपमा भन्न चाहन्छु। 1787 को वर्ष अमेरिकाको संविधान जारी हुँदै गर्दा त्यो संविधानमा अहोरात्र खट्ने बनाउने बेन्जामिन फ्राङ्कलिनले भन्नुभएछ, त्यो दिनमा सेप्टेम्बर 17 तारिकको दिन भन्नुभएको हो, हाम्रो संविधान सभा घोषणा भएको दिन जस्तै हो। त्यो दिनमा उहाँले भन्नुभएको रहेछ, संविधान बनाइरहनु मात्रै ठुलो कुरा होइन, हामीले यो संविधान मार्फत रिपब्लिकन गणतन्त्र ल्यायौँ कि राजतन्त्र ल्यायौँ भनेर एउटा डेलिगेट्सले, एउटा सभासदले सोध्दै गर्दाखेरि यदि यो संविधान असल नियतका साथ पालना भयो भनेदेखि हामीले गणतन्त्र ल्यायौँ, होइन भनेदेखि राजतन्त्र ल्यायौँ भनेर भन्नुभएको सेन्टेन्स अहिले इतिहासमा पढिन्छ। त्यसो भएको हुनाले संविधान वा कानुन बनाउनु, परिवर्तन गर्नु, विकास गर्नु, ल्याउनु, घोषणा गर्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई पालना गर्ने असल नियतले पालना गरिएन भनेदेखि त्यसको केही अर्थ रहँदैन। त्यसो भएको हुँदा
तपाईँको मुद्दा पर्दाखेरि बिचरा एउटा लयरलाई एकपटक 8 लाख, एकपटक 12 लाख, 12 प्लस 8 20 लाख रुपियाँ खर्च गरिसक्यो, अहिलेसम्म त्यो मुद्दाको फैसला हुँदैन। 4 लाखको जग्गामा 20 लाख त वकिलले नै पैसा खाइसके। के तपाईँको नजरमा वकिलहरू व्यवसाय हुनु, पैसा तिरेर कानुन जित्नु के यो देशको विधिको शासन हो? र यो के छ क्या यो जस्तो कस्तो भने मलाई झिकझ्याक लाग्छ। त्यो के चिज छ कि जो हामी सजिलै गर्नै सक्दैनौँ? जस्तै फैसला हुन्छ, न्याय पाउँछ हामी भन्छौँ। अहिले देश साहबले पनि आएर बोल्नुभयो सबै सुरक्षित छन्, या पो लाइक उहाँले हेर्नु भएन मै असुरक्षित छु, मै प्रलय पीडित हो। यो कानुनको किताबमा मात्र सीमित हुने, लागू नै नहुने, यो कारण के हो? यही कारणको बिचको हामी पुल खोजिरहेका छौँ। जबसम्म यो पुललाई ध्वस्त पारिँदैन तबसम्म देशमा कानुन कहिले पनि नागरिकले सुख पाउँदैनन्। त्यसको के हो बताइदिनु पर्यो तपाईँले, के पुल हो त्यो?
एकदम सही कुरो हो ज्ञानेन्द्रजीले भनिरहेको कुरो, म चाहिँ आफ्नो ठाउँबाट भनिरहन्थेँ। पहिलो कुरो संवैधानिक परिषद भन्ने चाहिँ राजनीतिक दलका नेताहरू हुने, सबै ठुला मान्छेहरू हुने, देशका सबभन्दा ठुला मान्छे हुने भएको हुनाले आफ्नो इन्ट्रेस्ट अनुसार उनीहरूले नियुक्ति गर्छन्, यसमा भन्नै परेन। नियुक्ति पनि स्वार्थका हिसाबले गर्छन्, त्यो त्यति फङ्सनेबल नहोला।
जहाँसम्म दोस्रो कुरा छ, अदालतबाट इन्साफ न्याय किन हुँदैन, ढिलो हुन्छ, यो अत्यन्त गम्भीर प्रश्न छ। मैले पनि वकालत गर्ने जीवनमा यो देखिरहेको भोगिरहेको छ। उहाँले भनिरहेको जस्तो थोरै वकिलहरू मोटाउँछन् के हुन्छन् भन्ने कुरा आफ्नो ठाउँमा सत्य छ। यो कुरालाई सार्वजनिक ठाउँमा धेरै भनिरहनु परेन, सबैलाई थाहा छ। अदालतमा बिचौलिया छ, सिन्डिकेट चलेको छ, यो सबैले भनिरहेको कुरा मैले दोहोऱ्याउँदिनँ। म एउटा शालीन, एउटा सभ्य र तथ्य चाहिँ के चाहिँ कुरा तपाईँहरूसँग सेयर गर्छु भने हाम्रो न्याय प्रशासन ढिलो छ। तपाईँहरूले बुझे जस्तो, अहिले ज्ञानजीले भने जस्तो हाम्रो कानुनहरू त्यति असजिला होइनन्। मैले फेरि पनि दोहोऱ्याउँछु, लगभग कानुनहरू विकसित सजिलै छन्, सरसर्ती पढेर हेर्दा नागरिकहरूको पक्षमै छन्, राम्रै छन्। तर समस्या कहाँनिर हो भने त्यो कानुन जब कार्यान्वयन गर्ने ठाउँमा जान्छ, त्यहाँ चाहिँ जो कार्यान्वयन गर्ने ठाउँमा कुर्सीमा बस्छ उसले त्यो कानुनमाथि टेकेर त्यसलाई कुल्चिन्छ, त्यसलाई बङ्ग्याउँछ, त्यसलाई ढिलो गर्छ, त्यसका लुपहोलहरूलाई अनुचित प्रयोगका निमित्त, स्वार्थका निमित्त प्रयोग गर्न खोज्दछ। भएको तथ्य यही हो। त्यसो भएको हुनाले एउटा मुद्दा जित्नलाई अथवा एउटा मुद्दाको टुङ्गो लाग्नलाई वर्षौँ, बीसौँ वर्षसम्म लागेको केसहरू हामीसँग सर्वोच्च अदालतमा छन्। हामी भन्ने गर्छौँ पालो कहिल्यै आउँदैन। त्यसको दोष भनेको के हो? न्याय प्रशासनभित्र। त्यसैले हामीले एउटा, मैले त के भनेको छु भने केही रिटायर हुनुभएका न्यायाधीशहरू र हामी केही मान्छे भएर न्याय यो न्याय सेवामा अथवा न्यायपालिकामा परिवर्तनको निमित्त के के जरुरी छ त्यो गरौँ भनेको छ। किन छिटो हुन सक्दैन? छिटो हुनको लागि के गर्नु पर्यो? न्यायाधीशहरू पुगेन भने न्यायाधीश नियुक्ति गर्नु पर्यो कि अरू विकृतिहरू छन् विकृतिहरू हटाउनेतिर लाग्नु पर्यो कि? धेरै नागरिकहरूको प्रश्न आउने गर्छ, हामीलाई पनि सोधिन्छ। हामी त्यसैको अभ्यास गर्ने भएको हुनाले कानुन व्यवसाय, कानुनको अध्ययन अनुसन्धान गर्ने भएको हुनाले हामीलाई सोधिन्छ यो देशमा कस्तो कानुन छ, किन न्यायहरू छिटो हुँदैन, ढिलो हुन्छ, किन बेमानीलाई कारवाही हुँदैन, भ्रष्टाचार किन बढ्छ? यी प्रश्नहरू तमाम जेनरल रूपमा आइरहन्छन्। यसको एउटै मात्रै कुरा के रहेछ भनेदेखि जबसम्म असल नियतले कानुन नियम संविधानको परिपालना हुँदैन र त्यस्तो गरिँदैन, यस्तो भइरहन्छ। त्यसो भएको हुनाले अहिले मैले देखिरहेको सबैभन्दा ठुलो चुनौती भनेको सबभन्दा पहिला हामीले आफ्नो अधिकार र कर्तव्य के हो भनेर नागरिकहरूले जानकारी राखौँ। हामीसँग आजको दिनमा भइरहेको नेपालको संविधान र नेपालका कानुनहरूमा नागरिकहरूको अधिकारको बारेमा, नागरिकहरूको सामान्य मौलिक अधिकारहरू र हकहरूको बारेमा जबसम्म हामीलाई जानकारी हुँदैन, हामीले बकमफुसे कुरा गरेर मात्रै हुँदैन। आजका दिनसम्म संसारका धेरै देश, नेपाल लगायत, के कुरामा बहस भइरह्यो भने अधिकारको बारेमा मात्रै कुरा भइरहेको। मानव अधिकारका कुरा हुन्छ, अरू अधिकारका कुरा हुन्छ, अधिकार सँगसँगै अर्को पाटो आदि बिर्सियाउँछ, कर्तव्य पनि त छ नि। दायित्व र कर्तव्यको बारेमा हामीले आफू पनि सजग हुन सकेनौँ भने र राज्य चलाउने स्टेक होल्डरलाई पनि हामीले औँलो ठड्याउन सकेनौँ भनेदेखि कानुन र संविधानका पानाभित्र राखिएका संविधान र कानुनका व्यवस्थाले केही पनि हुँदैन। त्यसै कारणले हामीले अहिले बुझ्नुपर्ने, गहिरिनुपर्ने कुरा के हो भने नागरिकहरूको नागरिक अधिकारहरू के हुन्, त्यो नागरिक अधिकार र कर्तव्यहरूको सुरक्षा पालना गर्नुपर्ने दायित्व बोकेका राज्यका प्रतिनिधिहरूको दायित्व के हो भन्ने कुरामा हामी यकिन भइसकेपछि बल्ल औँलो ठडाउनुपर्छ। त्यसै कारणले आजका दिनमा हरेक काम कारबाहीहरू ढिलाइ हुन्छ, स्वार्थका निमित्त पैसाको भरमा सबै हुन्छ। यो भनिरहेको के हो भने कानुनहरू नभएर होइन, यति जानकारी राख्नुहोस्। हामीसँग यति राम्रा यति धेरै कानुनहरू छन्, विकसित छन्, परिवर्तन भइरहेका छन्, बेला बेलामा संशोधन भइरहन्छ। त्यति हुँदा पनि किन काम गर्दैनन् त भन्दा त्यो कानुन कार्यान्वयन गर्ने, लागू गर्ने, जहाँ कस्टोडियन सुरक्षा गर्ने, त्यसको जिम्मेवार लिने निकाय छ, त्यो निकाय बेमान छ। त्यसै कारणले हामीले दुःख पाइरहेका छौँ। भ्रष्टाचारका धेरै कुराहरू आउँछन्, ठुला भ्रष्टाचारहरूलाई छोडिन्छ, कारबाही हुँदैन, साना मान्छेहरूलाई समातिन्छ, एउटा सामान्य नागरिकलाई दुःख दिन्छ, एप्रोच हुने जसको पहुँच पुग्छ उसलाई छुटकारा दिइन्छ। राजनीतिमा यस्ता मान्छे लगिन्छ जो पैसा धेरै कमाएको छ वा अपराधमा फसेको छ, उसलाई राजनीतिकरण गरिन्छ। त्यसैले राजनीतिभित्र पनि अपराधीकरण र अपराधमा पनि राजनीतिकरण भनेर भनिएको कारण यही हो। यसको समाधान भनेको जबसम्म हामीले आफ्नो नागरिकहरूको अधिकार, नागरिकहरूको दायित्व हामीले बुझ्दैनौँ र हाम्रो दायित्व यो हो, यो राष्ट्रको लागि सुरक्षाको निमित्त, यो राष्ट्रको विकासको निमित्त राज्य चलाउनेहरूले यो यो लाइनबाट, लक्ष्मण रेखाबाट तलमाथि पर्न हुँदैन भन्दा हामीले जानकारी गर्ने र खबरदारी जबसम्म गर्दैनौँ तबसम्म सुधार केही हुनेवाला छैन। हामीले अबको आन्दोलन अभियान भनेको के भनेदेखि तपाईँहरू यो कानुनको परिधिभित्र बस्नुहोस्। यो कानुन तपाईँ सत्तामा बस्ने वा राज्यको कुनै सार्वजनिक ओहदामा बस्ने र एउटा नागरिकलाई बराबर लागू हुन्छ।
त्यति मात्रै होइन, संसारमा के भनिन्छ भनेदेखि सार्वजनिक ओहदामा बस्ने मानिसहरूले केही कुरा छोड्नुपर्छ। सबभन्दा पहिलो हक भनेको सामान्य नागरिकको नागरिक हक र सुरक्षाको प्रबन्ध गर्ने, त्यसको चाहिँ सेक्युरिटी ग्यारेन्टी गर्ने काम चाहिँ सत्तामा बस्ने वा सार्वजनिक ओहदामा बस्ने हो। सार्वजनिक ओहदामा बस्ने मान्छेको दुईटा हैसियत हुन्छ, एउटा नागरिकको हैसियत हुन्छ, अर्को जवाफदेहिताको पदमा हुन्छ। त्यसो भएको हुनाले नागरिकहरूको हित भनेको सर्वोच्च हित हो। त्यसै कारण हामीले यो बारेमा मैले यहाँ युवाहरूसँग कुरा गरिरहँदा के लाग्छ भनेदेखि अब हामीले देशव्यापी रूपमा जागरणको एउटा कुरा गर्नुपर्छ। त्यो गरिरहँदा हामीसँग भएको परिवर्तन सँगसँगै संविधान र कानुनमा परिवर्तन भइरहँदा समाजमा किन परिवर्तन भएन, विकास किन भएन यो देशमा, यो देशको समृद्धि समुद्र किन भएन? मेलम्चीको तपाईँ उदाहरण भन्नुहोस्, हामीलाई कति वर्षदेखि भनिएको थियो मेलम्चीको खानेपानी आउँछ भनेर। हामीलाई सपनामा आश्वासनमा हामीलाई पर्खाइमा यत्रो वर्ष गइसक्यो, किन आइरहेको छैन? सबैलाई थाहा छ, भ्रष्टाचारमा लिप्त छन्, स्वार्थमा मुछिएका छन्। यति समय लाग्ने हो र मेलम्चीको? हामीले अहिले मेलम्चीको धाराको पानी आउँछ भनेर भनिँदै गर्दा हामीसँग कर उठाइन्छ, पैसा तिरिन्छ, तर पानी आउँदैन। हामी के कुरामा चाहिँ चुकेका छौँ भने तपाईँहरूले मेलम्चीको पानी हामीहरू घरमा नल्याएसम्म हामी पैसा तिर्दैनौँ भनेर निस्कौँ न एकपल्ट काठमाडौँ।